सबैजनामा नमस्कार। यो देश हिजो दक्षिण एसियाकै अग्रस्थानमा थियो। हामी स्वाभिमानी थियौँ। त्यो भारतमा सीमा क्षेत्रमा गोर्खाली आयो भनेपछि सबैजना तर्सिन्थे, चेक गर्ने आँट पनि गरिदिन्थ्यो। अहिलेका युरोप र अमेरिका भनेको ठाउँमा हाम्रो चाहिँ एराइभल भिजाको प्रावधान थियो, त्यति स्ट्रङ भिजा थियो। एकाएक हाम्रो देश कुन अवस्थामा पुग्यो भन्ने कुरो यहाँहरू सबैजनालाई जानकारी नै छ। अब यो स्वाभिमान फर्काउनुपर्छ। यो स्वाभिमान फर्काउनको निम्ति एक दिन हामी सबै स्वाभिमानी नेपाली सडकमा आउनु जरुरी छ। एक दिन मात्र हामी सबै सडकमा आयौँ भने अहिलेका यी विदेशीका दलाल, यो अहिले देखेका नव दलालहरू र पुराना दलालहरू जो मार्क्स र लेनिन अनि गान्धीवादी भएर हिँडेका छन्, जो अमेरिकावादी भएर हिँडेका छन्, जो युरोपियनवादी भएर हिँडेका छन्, यी सबै लखटिनेछन्। लखेटेनन् भागेनन् भने यिनीहरूलाई चाहिँ अरिङ्गालमा चाहिँ आगो लगाएको जस्तो, अरिङ्गालको गोलोमा आगो लगाएको जस्तो आगो लगाएर लखट्नुपर्छ। यो जियो पोलिटिक्सको ठुलो भुमरीमा फसिसक्यो भनेर चाहिँ भनिएको छ। नेपालीले केही गर्न सक्दैन भन्ने भाष्य निर्माण गरेको छ। एकपटक एक दिन हामी सडकमा सम्पूर्ण नेपाली आउने र त्यहीँबाट नेता चुन्ने, त्यहीँबाट राजसंस्था स्थापना गरेर त्यसपछि त्यस्ता जियो पोलिटिक्सका दलालहरू आफै पाखा लाग्नेछन् र जियो पोलिटिक्सले नै हामीलाई केही गर्न सक्दैन। त्यो गन्तव्यको दिन 23 गते हुनसक्छ। त्यो 23 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा शान्तिपूर्ण रूपमा एउटा प्रदर्शन गर्ने भनेको छ। त्यही दिनलाई चाहिँ हामी यो ऊ नभनिकन हिन्दू सनातनीहरू, किराँत, राई, यो प्रकृति पूजक सबै बोन धर्मावलम्बीहरू, बौद्ध सबैजना चाहिँ आएर त्यो सडकबाट नेता चुन्ने, सडकबाट यो व्यवस्थालाई चुनौती दिउँ र यिनीहरूका सात पुस्तालाई यो देशबाट बस्न नसक्ने बनाउन सकिन्छ। हो, त्यसैले एक दिन राष्ट्रको लागि, एक दिन धर्मको लागि, एक दिन संस्कारको लागि, एक दिन यो देश बचाउनको लागि सबैजना एकजुट हौँ। धन्यवाद।